Sum of a geometric series छ। अब जस्तो योभन्दा अगाडि चाहिँ हामीले ज्योमेट्रिक प्रोग्रेसनको बारेमा चाहिँ केही एक्सर्साइजहरू पनि गऱ्यौँ। अब यसमा भनेको चाहिँ त्यो ज्योमेट्रिक जुन सिक्वेन्सहरू हुन्छ, ज्योमेट्रिक प्रोग्रेसनहरू हुन्छ, त्यसलाई चाहिँ एड गर्नु पर्यो भने, सम गर्नु पर्यो भने चाहिँ हाम्रो के छ त यो ज्योमेट्रिक सिरिजभित्र चाहिँ, ज्योमेट्रिक सिक्वेन्सभित्र चाहिँ भन्ने कुरा चाहिँ यसमा हुन्छ। जस्तो हामीसँग कन्डिसन कस्तो छ भन्दाखेरि let us consider geometric series भनेको, अब सिरिज भनेको के छ त, फर्स्ट टर्म भनेको ए छ, सेकेन्ड टर्म भनेको एआर छ, त्यसै गरी थर्ड टर्म भनेको एआर स्क्वायर छ, फोर्थ टर्म भनेको एआर थ्री छ। अब यो तरिकाको चाहिँ ज्योमेट्रिक सिरिज छ हामीसँग, plus dot dot ARN minus 3 plus ARN minus 2 plus ARN minus 1 छ। अब यस्तो खालको सिरिज छ भने अब हामीले यहाँ के भन्न सक्छौँ भन्दाखेरि here first term भनेको इक्वल टु ए हुन्छ। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट टर्म भनेको ए छ। त्यसै गरी कमन रेसियो भनेको यसमा आर हुन्छ। कमन रेसियोको लागि तपाईँले यहाँ हेर्नु पाउनु यो part second term by first term गर्नुभयो भने आर निस्किन्छ, त्यसै गरी third term by second term गर्नुभयो भने पनि आर निस्किन्छ। सो कमन रेसियो भनेको चाहिँ कन्सट्यान्ट हुन्छ, त्यो भनेको आर छ। अब त्यसै गरी भनेको नम्बर अफ टर्म्स भनेको number of terms equal to n हुन्छ। अब लास्ट टर्म भनेको एआरएन माइनस 1 छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लास्ट टर्म भनेको यस्तो छ। अब यस्तो छ भने अब हाम्रो भनेको जस्तो यदि यो सबै समलाई चाहिँ हामीले कुनै समथिङले चाहिँ डिनोटेट गर्दाखेरि जस्तो if the sum of n terms is denoted by Sn, then अब हामीले एसएनले चाहिँ जनाउन सकिन्छ भने अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि एसएन इक्वल टु यो माथिको यो सिरिजलाई लेख्न सकिन्छ a plus AR plus AR square plus AR को पावर 3 हुन्छ प्लस डट डट, अब यहाँ पनि प्लस हुन्छ, plus AR n minus 2 plus AR n minus 3 भनौँ, यहाँ 3 छ, यहाँ 3 हुनुपर्छ। अनि त्यसै गरी भनेको 2 plus AR n minus power n minus 1। अब यति भइसकेपछि अब हामीले यसलाई के गर्न सकिन्छ भन्दाखेरि एउटा इक्वेसन मान्न सकिन्छ। अब हामीले फेरि के गर्ने भन्दाखेरि यो फर्स्ट इक्वेसनलाई चाहिँ हामीले आरले मल्टिप्लाई गर्यो भने multiplying both sides of 1 by r we get, अब एसएनलाई आरले मल्टिप्लाई गर्दाखेरि आर एसएन हुन्छ। अब यो एआरलाई एलाई आरले मल्टिप्लाई गर्दाखेरि एआर हुन्छ, यो एआरलाई आरले मल्टिप्लाई गर्दाखेरि एआर स्क्वायर हुन्छ, त्यसै गरी एआरको पावर 3 हुन्छ प्लस एआरको पावर 4 हुन्छ प्लस डट डट। अब यो भनेको के हुन्छ भन्दाखेरि घट्दै जान्छ, यो भनेको चाहिँ प्लस एआरको पावर एन माइनस 3 को ठाउँमा अब माइनस 2 हुन्छ प्लस एआर एन माइनस 2 को ठाउँमा माइनस 1 हुन्छ प्लस एआरको पावर एन मात्र हुन्छ। यो सेकेन्ड इक्वेसन भयो। अब यो दुईटा इक्वेसन भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि सबट्र्याक्ट गर्छौँ। यो equation subtracting Equation 1 from equation 2 we get, अब यो इक्वेसन 1 यो दुईबाट चाहिँ हामीले घटाउँदाखेरि हामी फर्स्ट के लेख्छौँ भन्दाखेरि इक्वेसन 2 लेख्छौँ, R SN equal to AR plus AR square plus AR को पावर 3 प्लस AR को power 4 plus dot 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 plus AR को power n minus 2 plus AR को power n minus 1 plus AR को पावर n। अनि त्यसै गरी भनेको हामीले इक्वेसन 1 भनेको यहाँ छ SN equal to A plus AR plus AR square plus AR को power 3 plus dot dot plus AR को power n minus 3 plus AR को power n minus 2 plus AR को पावर n minus 1। अब यो भनेको जस्तो सबट्र्याक्ट गर्न साथ हामीले के गर्ने भन्दाखेरि यो साइन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो प्लस छ, यो माइनस हुन्छ। सो सबै चाहिँ हामी यसरी चेन्ज गर्छौँ, माइनस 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 माइनस, यो प्लस छ, यो पनि माइनस, यहाँ पनि माइनस हुन्छ। अब यहाँ हामीले हेऱ्यौँ भने अब के के कुरा काटिन्छ भन्दाखेरि जस्तो यो भनेको फर्स्ट लेख्छु म आर एसएन माइनस एसएन हुन्छ इक्वल टु, अब यसमा हामीले हेऱ्यौँ भने यो एआरले यो एआरलाई काट्छ। अब यो प्याटर्नमा चाहिँ गइराखेको हुन्छ भनेपछि यसले यो काट्छ। अब यो प्याटर्नमा जाँदाखेरि के हुन्छ भन्दाखेरि यसले यो काट्छ, त्यसै गरी यसले यो काट्छ र यसले यो पार्टले भनेको योभन्दा अगाडि आएको कुनै समथिङ पार्टलाई चाहिँ काट्छ। त्यसैले अब यहाँ बाँकी रहेको कुराहरू के हो त भन्दाखेरि अब यसलाई पनि यसरी काटेको देखाइदिउँ। सो बाँकी रहेको कुरा भनेको एआरको पावर यन छ प्लस एआरको पावर यन, अब यहाँ माइनस ए छ, यति मात्र बाँकी रहन्छ। सो अब यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि यो एसएनलाई चाहिँ हामी कमन लिन्छौँ, आर माइनस वान, यसमा पनि एलाई कमन लिन्छौँ हामी, ए कमन लिइसकेपछि आरको पावर यन माइनस वान हुन्छ, SN equal to A आरको power n minus one divided r minus one छ। अब यो नै के हो त भन्दाखेरि sum of the geometric series हो। सो यो फर्मुला चाहिँ तपाईले भुल्नु भएन, एसएन इक्वल टु ए अनि आर को power n minus one divided r minus one भन्ने यो जुन इम्पोर्टेन्ट फर्मुला छ sum of the geometric series. अब योसँग सम्बन्धित हामीले विभिन्न क्वेसनहरू चाहिँ म तपाईँलाई पछि गर्ने नै छु। अब त्यो बेला हामीले चाहिँ ए दिएको हुनसक्छ, जस्तो ज्योमेट्रिक सिरिज दिइराखेको हुन्छ अनि त्यसको फर्स्ट भनेको हामीलाई थाहा भइहाल्छ ए भनेको, अनि त्यसै गरी हामीले त्यसमा भनेको चाहिँ आर निकाल्नुपर्ने हुनसक्छ। अनि त्यसै गरी यन भनेको यसमा चाहिँ यतिवटा चाहिँ टर्म्सहरू छ भनेर पनि सोध्न सक्छ। यसो हुँदाखेरि यति कुरा यो एआरएन मात्र थाहा पायो भने चाहिँ हामीले sum of the geometric series चाहिँ इजिली निकाल्न सकिन्छ। सो यो फर्मुला तपाईँले सम्झिनु पर्यो। यो तिनवटा आरएएन थाहा पाउँदाखेरिको कन्डिसनमा त हामीले यो फर्मुला लगाउँछौँ, तर कहिलेकाहीँ भनेको चाहिँ तपाईँलाई यन चाहिँ थाहा नदिइकन चाहिँ अर्कै तरिकाले चाहिँ सोध्न सक्छौँ। त्यो बेला हामी के गर्छौँ भन्दाखेरि अब हामी एगेन यो इक्वेसनलाई चाहिँ हामी अर्को तरिकाले लेख्छौँ। अब जस्तो एसएन इक्वल टु के हुन्छ भन्दाखेरि यो एले यो ए आरको पावर यन माइनस एले वानलाई मल्टिप्लाई गर्दाखेरि ए हुन्छ। अब आर माइनस वान यसरी लेख्ने। अब यो आर को पावर यन छ, यो पार्टलाई हामी अर्को तरिकाले कसरी लेख्न सक्छौँ भन्दाखेरि आर को पावर यन माइनस वान डट अथवा इन्टु भनौँ आर भनेर पनि लेख्न सकिन्छ हामीले। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो आरआर भएको हुनाले r n minus one plus one भनेको यो क्यान्सल भइहाल्छ, यो आरको पावर यन जस्ता तस्तै हुन्छ। सो अब हामीले भनेको जुन हामीले स्ट्यान्डर्ड फर्मुलामा लानको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ए आरको power n minus one into r यसरी गर्छौँ हामी। माइनस यो फर्स्ट स्टेपमा भनेको यो एलाई जस्ताको तस्तै लेख्छौँ, त्यसै गरी डिभाइडेड are minus 1 छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो पार्ट भनेको जस्तो टिएन भनेको हामीले के गरेको थियौँ भन्दाखेरि एआर एन माइनस 1 गरेको थियौँ। अब यो टिएन भनेको के हुन्थ्यो भन्दाखेरि लास्ट टर्म हुन्थ्यो। त्यसैले अब यो लास्ट टर्मलाई अब हामीले टिएन पनि भन्न सक्ने भयो। अब कहिलेकाहीँ भनेको लास्ट टर्मलाई चाहिँ हामीले यल पनि भनेर भन्न सकिन्छ। जस्तो सुरुवातमै हामीले के गरेको छ भन्दाखेरि यहाँ तपाईँलाई म देखाउँछु। जस्तो हामीले लास्ट टर्म भनेको चाहिँ यहाँ के छ त भन्दा एआर एन माइनस 1 छ। अब यो यसलाई चाहिँ यल भनेर भनौँ। नम्बर अफ टर्म्स भनेको एन भइहाल्यो। अब यही कुरा हामी के गर्छौँ भन्दाखेरि एआरको पावर एन माइनस 1 भनेको ठाउँमा हामी यल यसरी राख्छौँ। अब यो आर भनेको जस्ताको तस्तै इन्टु are minus ए जस्ताको तस्तै डिभाइडेड are minus 1 छ हो। अब एसएन भनेको हाम्रो अर्को फर्मुला पनि आयो। कुन बेला भन्दाखेरि जस्तो हामीलाई यनको भ्यालु थाहा नहुँदाखेरि त्यो बेला भनेको चाहिँ हाम्रो लास्ट टर्म जुन छ त्यो लास्ट टर्म अनुसार चाहिँ हामीले यसरी चाहिँ ज्योमेट्रिक सिरिजको चाहिँ सम निकाल्न सकिन्छ। हामीलाई लास्ट टर्म थाहा पाउँछ, त्यसै गरी कमन रेसियो थाहा पाउँछ, त्यसै गरी हाम्रो भनेको फर्स्ट टर्म थाहा पाउँछ। हो, यति तिनवटा थाहा पाउँदाखेरिको कन्डिसनमा चाहिँ हामीले यो फर्मुला लगाउनु पर्ने हुन्छ। सो यो दुईवटा फर्मुला तपाईँले सम्झिनुहोस् र बाँकी कुराहरू भनेको चाहिँ अब तपाईँले यो फर्मुलालाई एप्लाई गर्दै गइसकेपछि इजिली अब योसँग सम्बन्धित क्वेसनहरू तपाईँले गर्न सक्नुहुन्छ। सो यसमा यति नै हो। अब योसँग सम्बन्धित क्वेसनहरू, यो फर्मुला लगाएर गर्नुपर्ने क्वेसनहरू म तपाईँलाई नेक्स्ट भिडियोमा भन्ने नै छु। Thank you.